यो पोखरा मुग्लिन नारायणघाट यो सडक खण्ड हो यो। ओहो धुलो। यसरी पोखराको लामो बसाइ सकेर आएको छु। ए धुलो धुलो छ। यसरी धुलो धुलो छ बाटो। ए ओहो हेलमेट त पुरै खतम भयो। ठिक छ, टक्क घर घर नुहाउनु पर्छ। ए धुलो धुलो खाएर आयो अब। ल यस्तो टाढो धुलो। ल यो नि तरिका। ल यस्तो बेलामा यात्रा गर्दा भन्दा नगरेको बेस यार। ल
यस्तो बेला कुन गीत गाउँदा ठिक होला खै। हेर्नुहोस् त मकै, हो त्यहाँ मकै म देखाउँछु तपाईँलाई है, मकै पनि देखाउँछु। हेर्नुहोस् त मकै सुकेर धुलोले खतम छ यो मकै। यस्तो गर्मी छ कि यहाँ यो। टक्क म अब आबु खैरेनी आउनु थालेँ।
डुब्रीबाट आबु खैरेनी बिचको बाटो हो यो, खतम छ। ल यहाँ वरिपरिका घर धुलोले तनाव छ। यस्तो छ दर्शक महानुभावहरू, यसको हालत अहिले। ओहो, यस्ता बाटो देखिन्छ अनि बाटो देखियो यहाँ। ए यस्तो आउनु आयो बाटो। ओ my God, यो बेलामा यात्रा इमर्जेन्सी परे गर्नु होला, नभए यस्तो बाटो यात्रा गर्दा ठिक काम छैन। ओह ए यस्ता कुना कुनाबाट ल्याएर चाहिँ झाडीबाट आएको, के अरे धुवाबाट आएको गाडी। अब यहाँ त हिलो छैन अहिले चाहिँ,
मारी हिलो थियो अस्ति चाहिँ फर्कँदाखेरि, के अरे पोखरा जाँदाखेरि फर्कँदाखेरि पुरै हिलो चाहिँ छैन।
धुलो खाएर यस्तो बाटो
ल ठिक छ, अब यहाँसम्म मेरो यात्रा रमाइलो छ। बाइकमा हिँडेर आउने अस्ति यस्तै त हो नि। ल चाँडै बनाउँछ बाटो यार, अरू अब के भन्ने खै। त्यो बाटो फेरि बनेपछि त स्पेसल, फेरि स्पेसल। ए पोखरा त उडेर गयो यस्तो बन्दैछ बाटो। ल ठिक छ। यो
बादलको बिचमा हिँड्न मजा पनि आइरहेछ। बिरामी नभए त हुन्थ्यो के भन्ने। लगभग आबु खैरेनीबाट अगाडि लागेको छु। अब चाहिँ कच्ची बाटो लगभग सिद्धिएको छ है। यहाँनिर चाहिँ एकछिन विश्राम गरेको छु। एकदम यो पिपलको रुखको फेदमा सरर हावा चलिरहेछ, तर तैपनि गर्मी चाहिँ उत्पातै गर्मी छ। यहीँबाट गर्मी सुरु भइसकेको छ। अब लगभग यहाँ चौतारा भेट्न गाह्रो भइसकेको रहेछ। यो चौताराहरू त्यसपछि प्रतीक्षालय भेट्नै गाह्रो यहाँ चाहिँ रहेछ। अब यो पनि सायद पछि यहाँको पनि निर्माण बढ्दै जाँदा यो पनि भत्किने होला।
10 ढुङ्गा आइपुगेको छ त्यो होला। यो धुलोको बाटोले बिहान 9 बजे हिँडेको 2 बज्यो अहिले। एकदमै कठिन यात्रा साथ।
यो दास ढुङ्गा हो। अब लगभग घर पुग्न थालिसकेँ म।
अत्याधिक गर्मी छ।
यो बरको यो शीतल छायामा हावा खाँदै बसिरहेको छु।
आया।
ल धन्यवाद छ।